र नेपाल प्रेस युनियनका अध्यक्ष आदरणीय शिव लम्सालज्यूलाई संयुक्त रूपमा यो शुभारम्भ गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अलिकति सर।
सबैलाई ताली बजाएर एकबद्धता जनाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आजबाट नेपाल प्रेस युनियनले यो वर्ष 2080लाई विशेष गरी पत्रकारको क्षमता विकासको लागि प्रशिक्षण वर्षको रूपमा यो स्थापना दिवसको रूपमा उद्घोष गरेको छ। यसमा सबै पक्षबाट सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र
आजभन्दा 32 वर्ष पहिला हाम्रा अग्रजहरूले जति बेला नेपालमा निजी क्षेत्रमा मिडियाको स्थापना हुने क्रम बढ्दो थियो, जति बेला प्रजातन्त्रको पुनर्स्थापना सँगसँगै जनताका आवाज लेख्ने समाचार माध्यमहरू स्थापित हुँदै थिए, जति बेला जनताका कुराहरू लेख्नका लागि पत्रकारहरूको एउटा पेसागत हक हित र एउटा लोकतान्त्रिक प्रतिबद्धताको सुरक्षित गर्नुपर्ने आवश्यकता थियो, त्यति बेला हाम्रा अग्रजहरूले अत्यन्तै दूरदर्शी कदमका साथ नेपाल प्रेस युनियनको स्थापना गर्नुभयो। म आजको दिनमा नेपाल प्रेस युनियनको स्थापना गर्नुहुने सम्पूर्ण अग्रज तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा ज्यान गुमाउनुभएका सम्पूर्ण ज्ञात अज्ञात प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सेनानीहरूप्रति समवेदना श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र जो जिउँदो शहीद हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। आदरणीय साथीहरू, 32 वर्षको अवधिमा नेपाल प्रेस युनियनले आफूलाई नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनको एउटा अग्रणी संस्थाका रूपमा स्थापित गरेको छ। नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि सधैँ अग्र मोर्चामा खटिने सङ्गठनका रूपमा नेपाल प्रेस युनियन स्थापित छ र आजको दिनसम्म यो स्थानमा ल्याइपुर्याउन पूर्व अध्यक्षहरूले निर्वाह गर्नुभएको, पूर्व पदाधिकारीहरूले निर्वाह गर्नुभएको, प्रेस युनियनका देशभरका सम्पूर्ण अग्रज एवं साथीहरूले निर्वाह गर्नुभएको भूमिकाप्रति म व्यक्तिगत रूपमा र प्रेस युनियन केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हाम्रा चुनौतीहरू बढिएका छन्। म प्रसङ्गवश यहाँ स्वागत मन्तव्य गर्नका लागि उभिएको हुँ, तर स्वागत गर्दै गर्दाखेरि हामीले स्वीकार गर्नुपर्छ कि धेरै यस्ता चुनौतीहरूले आजको दिनमा हामीलाई स्वागत गरिरहेको छ, हामीतिर आउन प्रयास गरिरहेको छ। त्यस्ता चुनौतीहरू हामीले सामना गर्नुपर्नेछ। आज प्रेस युनियनलाई एउटा श्रमजीवी पत्रकारहरूको हक हितको रक्षाका लागि सङ्गठित हुने, आन्दोलित हुने एउटा ट्रेड युनियन अधिकार सम्पन्न संस्थाको रूपमा अगाडि बढाउनु त हामीसँग छँदैछ, सँगसँगै प्रेस युनियनमा लाग्नुभएका हजारौँ साथीहरूको वृत्ति विकासको जिम्मेवारी पनि हाम्रै हो। हेटौडा महाधिवेशनको म्यान्डेट पनि त्यही हो। यही कारणले आज हामीले देशभरका प्रेस युनियन कर्मीहरूलाई उत्साहित बनाएर खास गरी हेटौडा महाधिवेशन यता शिव लम्सालको नेतृत्वमा हाम्रो कार्य समिति आइसके पश्चात सातै प्रदेशमा प्रदेश अधिवेशनहरू सम्पन्न भएर प्रेस युनियनलाई सङ्घीयतामा लैजाने काम भएको छ। जिल्ला अधिवेशनहरू धमाधम सम्पन्न हुँदैछन्। देशभरिका साथीहरूले आज एउटा ऊर्जाका साथ यो 32औं स्थापना दिवस मनाइरहनु भएको छ। यसले सङ्केत गर्छ, सही नीति र सही नेतृत्वका साथ अगाडि बढ्यो भने प्रेस युनियनभित्र ऊर्जाको कमी छैन, ऊर्जावान साथीहरूको कमी छैन। यो आजको दिनमा हामीले महसुस गर्न पाएका छौँ। आज यहाँ स्वागत गर्न उभिँदै गर्दाखेरि म स्मरण गर्न चाहन्छु, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बोल्दै गर्दा पछिल्लो चरणमा मूलतः राजनीतिक दल र तिनका कार्यकर्ताहरूबाट सङ्गठित रूपमा पत्रकार, सञ्चार माध्यम र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूमाथि प्रहार गर्ने क्रम बढ्दो छ। यो प्रहार गर्ने क्रम कहीँ कतै नयाँ राजनीतिक दलको नाममा, कहीँ कतै पुराना राजनीतिक दलहरूलाई गाली गर्ने नाममा, कहीँ कतै पूर्व नागरिकहरूले, कहीँ कतै नवनागरिकहरूले सुरु गरेका छन्। यसको सङ्गठित प्रतिवाद गर्न सकिएन भने आज हामीले लोकतन्त्र लोकतन्त्र भनेर मात्रै हुँदैन, हाम्रो साथमा हाम्रो शुभेच्छामा काङ्ग्रेस छ मात्रै भनेर हुँदैन। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लडाइँ पेचिलो बनेको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका हामी रक्षक र नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले आफूलाई त्यो दिशामा उभ्याउनुपर्छ। यो मञ्चलाई सदुपयोग गर्दै म नेपाली काङ्ग्रेसका प्रचार विभागका प्रमुख मार्फत म अनुरोध गर्न चाहन्छु कि आज नेपाली काङ्ग्रेसकै नेताहरूले, कि आज नेपाली काङ्ग्रेसकै नेत्रीहरूले आफ्नो विरुद्धमा आफ्नो आलोचनामा आफूलाई मन नपरेका कुरा, आफूभन्दा फरक विचारका कुराहरू लेखे लेखाइए भनेका आधारमा सार्वजनिक रूपमा पत्रकारको मिडियाको हुर्मत दिने काम पनि सुरु गर्नुभएको छ। म यहाँ अनुपस्थित भए पनि स्मरण गर्न चाहन्छु, प्रेस युनियनको अघिल्लो कार्य समितिले गरेको कार्यक्रममा सभ्य सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, पत्रकारको काम भनेकै आलोचना गर्ने हो, पत्रकारको काम भनेकै कमजोरी देखाइदिने हो, कमजोरी देखाउने पत्रकारहरूलाई मेरो गुनासो हुँदैन, आलोचना लेख्ने पत्रकारहरू मलाई मनपर्छ भनेर सभ्य शेरबहादुर देउवाले भन्नुभएको थियो। आज सभ्य शेरबहादुर देउवाका कार्यकर्ताहरू समाचार लेख्ने पत्रकारहरूलाई सोसियल मिडियामा नाङ्गेधारबाट कसिएका छन्। म प्रचार विभाग प्रमुख मार्फत पार्टीको नेतृत्व र त्यो पार्टीमा क्रियाशील साथीहरूलाई भन्न चाहन्छु, प्रेस युनियन दासहरूको संस्था होइन, प्रेस युनियन दाई बाबुको स्तुति गान गर्नेहरूको संस्था होइन, प्रेस युनियन श्रमजीवी पत्रकारहरूको संस्था हो, ट्रेड युनियन अधिकारका लागि लडेको संस्था हो। र आजको प्रेस युनियन हेटौँडा महाधिवेशनबाट आएको प्रेस युनियन समाचार लेख्ने पत्रकारहरूको नेतृत्वमा छ। आज हाम्रो कार्य समितिमा स्ट्याटस क्लियर गर्ने, आज हाम्रो कार्य समितिमा अरूले लेखेको समाचार देखाएर लाभ लिने होइन, आफै समाचार लेख्ने साथीहरू नेतृत्वमा हुनुहुन्छ। त्यस कारणले हिजोको जस्तै अस्तिको जस्तै भन्ठानेर प्रेस युनियनको यो केन्द्रीय समितिसँग कम्तीमा काङ्ग्रेसको नेतृत्वले व्यवहार नगरोस्, यो कुरा भन्न जरुरी छ। नयाँ प्रचार विभाग प्रमुख हुनुहुन्छ, त्यसर्थ पनि भन्न जरुरी छ कि प्रेस युनियनको जुन भूमिका हो त्यसलाई पार्टीको नेतृत्वले ख्याल गर्नुपर्छ। हामी पार्टीसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्नुपर्छ भन्ने पनि चाहन्छौँ। धेरै साथीहरू हुनुहुन्छ प्रेस युनियनमा, लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धतामा हामी कमिटेड छौँ। नेपाली काङ्ग्रेसले बोकेको विचारलाई कुनै न कुनै रूपमा प्रचारित गराउने, प्रभावित गराउने हाम्रो दायित्व हो। यद्यपि हामी पार्टीको कार्यकर्ताभन्दा केही पर रहन चाहन्छौँ, हामी पार्टीका नेताहरूको निर्देशन र भाग भण्डारभन्दा अलि टाढा बस्न चाहन्छौँ। त्यसका लागि हामी हार्दिकतापूर्वक नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पाउने जुन व्यवस्था छ त्यसलाई अस्वीकार गर्न चाहन्छौँ। प्रेस युनियनले आफ्नो वैधानिक थलोबाट यो निर्णय गरेर आउनेछ। त्यति बेला तपाईँहरूले अरू स्वैच्छिक संस्थाबाट भोट बटुल्न भई प्रेस युनियनलाई पनि त्यो प्रकरणमा नमुस्किनु होला। स्वागतको सन्दर्भ भए पनि यी कुराहरू भन्न बाँकी थिए, यी कुराहरू भन्नै पर्ने थिए, त्यसर्थ मैले राखेँ। यहाँहरू सबैलाई यो स्थापना दिवसको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद उपाध्यक्षज्यूलाई।